नमस्कार अनि हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। सुन्दै हुनुहुन्छ online radio, radio Shubham, radio Salam Namaste अनि रेडियो जन्मकुण्डली अनि रेडियो इन्द्रावती एकैसाथ सुन्दै हुनुहुन्छ। हामीलाई सुन्नको लागि हाम्रो अफिसियल वेबसाइट www.radioshubham.com, त्यस्तै गरी www.radiosalamnamaste.com, त्यस्तै गरी www.radioindrawati.com, त्यस्तै गरी www.radiojanmakundali.com login गरेर यहाँले विश्वको कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुन्छ। त्यस्तै एन्ड्रोइड मोबाइल युजर साथी हुनुहुन्छ भने हाम्रो पात्रो नामक एप्लिकेसन, ट्युनिन रेडियो नामक एप्लिकेसन र विभिन्न मोबाइल एप्लिकेसनहरूबाट पनि तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ। कार्यक्रम फरक पहिचानको समय सुरु भइसकेको छ। प्राविधिक पाटोबाट खिलराज तामाङ, रविन कार्की, त्यस्तै गरेर कृष्ण थापा, त्यस्तै गरेर रविन रामदामले मलाई सहयोग गर्दै हुनुहुन्छ भने तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी गरिरहेको छु यतिखेर रेडियोमा म प्रस्तोता श्रीराम केसी। भने आज हामीले कार्यक्रममा कुराकानी गर्नेछौँ अब नेपाली गीत सङ्गीतमा बस्नुभएका, नेपाली गीत सङ्गीत क्षेत्रमा लाग्नुभएका निकै नै चर्चित गायक भनौँ, शब्द रचनाकार कमल बिरही थापासँग हामी कुराकानी गर्नेछौँ। यदि अवश्य पनि कुराकानी गर्नेछौँ उहाँसँग। उहाँको विषयमा मैले कुराकानी गर्न चाहन्छु। 2040 सालमा जन्मिनु भएको, अत्तरिया कैलालीको घर भई हाल कोरिया याङग्योसी भन्ने ठाउँमा उहाँ हुनुहुन्छ। उहाँसँगको प्रत्यक्ष कुराकानीमा म जुट्न चाहन्छु। उहाँलाई म टेलिफोन सम्पर्कमा सम्पर्क गर्ने प्रयासमा छु यतिखेर। अवश्य पनि कुराकानी गर्ने तर्खरमा छु। म उहाँसँगको टेलिफोन सम्पर्क गर्न खोजिरहेको छु, तर यहाँ सम्पर्क हुन पाइरहेको छैन यतिखेर। अवश्य पनि नेपाली लोकगीत सङ्गीतमा विदेशमा रहेर पनि आफ्नो देशमा चाहिँ नि एउटा विदेशमा रहेर पनि आफ्नो देशलाई माया गरेको, आफ्नो मौलिकता अनि आफ्नो कला अनि संस्कृतिलाई जोगाइराख्नु भएको छ कमल बिरही थापाजीले। एउटा नेपाली लोकगीतको क्षेत्रमा एउटा निकै नै स्रष्टा अनि निकै नै एउटा राम्रो छाप छोड्नु भएको सर्जक हुनुहुन्छ कमल बिरही थापा। केही समय उहाँले मिडियामा पनि काम गर्नुभएको थियो, सञ्चारकर्मीको रूपमा 2-3 वर्ष काम गर्नुभयो। यो विषयमा पनि म कुराकानी गर्नेछु। अहिले आफ्नो देश छोडेर विदेशमा रहेर पनि उहाँले आफ्नो गीत सङ्गीतलाई माया गर्नुभएको छ। कुराकानी गर्न चाहन्छु। र विदेशमा रहेर पनि त्यो ठाउँ त्यो उसमा भएर पनि एकदमै आफ्नो नेपाली मौलिकता, आफ्नो नेपाली पहिचान अनि आफ्नो नेपाली संस्कृति अनि आफ्नो भूमिलाई माया गरिरहनु भएको छ। हामी नेपालमै बसेर मात्रै हुँदैन, हामी नेपालमै बसेर तर नेपालको विरोध गर्ने, नेपालका संस्कृतिलाई माया नगर्ने, नेपाली मौलिकतालाई याद नगर्ने हो भने त्यो पनि काम छैन। अवश्य पनि विदेशमा रहेर पनि उहाँले चाहिँ नि हामीलाई कुराकानी गर्न खोज्नु भएको छ। हेलो
कहाँ हो बाजे?
हेलो, उहाँसँग सम्पर्क गर्ने प्रयासमा छु म। यतिखेर प्रयास अलिकति असफल भइरहेको छ। निकै नै कनेक्सन जुटाउन खोजिरहेको छु मैले, कनेक्सन मिलिरहेको छैन। उहाँसँगको मैले कुराकानी जोड्ने प्रयास गरिरहेको छु। यतिखेर कार्यक्रम फरक पहिचानमा छौँ हामी। कार्यक्रम फरक पहिचानमा कुराकानी गर्नेछौँ। म यहाँबाट कल लिने प्रयासमा छु, उहाँसँग कुराकानी गर्ने प्रयासमा छु, कुराकानी हाम्रो जुट्ने प्रयासमा छौँ हामी। यतिखेर उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार कमलजी। हेलो हेलो,
हेलो,
हजुर नमस्कार। तपाईँ यतिखेर लाइभ हुनुहुन्छ, तपाईँलाई कार्यक्रममा स्वागत छ। कमलजी,
हजुर
तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ, तपाईँ अहिले कोरियामा हुनुहुन्छ होइन सर?
हजुर, अहिले म कोरियाको याङजुसी भन्ने ठाउँमा छु।
कोरियाको याङजुङ सिङ भन्ने ठाउँमा हुनुहुन्छ।
याङजुसी।
याङजुसी।
हजुर हजुर।
कस्तो गाह्रो, हाम्रो त प्रेजेन्टेसन गर्ने गाह्रो। हामी नेपाली भएर होला विदेशी नाम हामीलाई अलि असहज भयो जस्तो लाग्यो।
हामी पढेको मान्छे त गाह्रो हुन्छ।
अनि कार्यक्रम फरक पहिचानमा यहाँलाई स्वागत छ है त।
एकदम धन्यवाद हजुर।
सरको घर कैलाली, कति सालमा जन्मिनु भयो? सरको थोरै जन्मको विषयमा र बालककालको विषयमा बताइदिनुहोस् न।
म 2040 साल 10 महिना 15 गते जन्मेको हो। मेरो घर चाहिँ अत्तरिया, कैलालीको अत्तरियामा पर्छ।
हजुर
मेरो खास चाहिँ अब पुर्ख्यौली घर देवघाट गाविस वार्ड नम्बर 2 तनहुँ।
हजुर। अनि गीत सङ्गीतमा लाग्नु भएको छ, निकै नै मिठो सिर्जनाहरू दिनुहुन्छ, निकै नै मिठो गीत गाउनुहुन्छ, शब्द रचनाहरू उत्तिकै मर्मस्पर्शी गीतहरू लेख्नुहुन्छ। बालककाल तपाईँको पढाइ कतिसम्म पुऱ्याउनु भयो?
हजुर, मेरो बिएड एमए हो।
हजुर, एमए सक्नुभयो?
एमए सक्यो हजुर।
हजुर। अनि यत्रो तपाईँ शिक्षित व्यक्ति, यत्रो योग्यता भएको मान्छे किन विदेश लाग्नुभयो?
अब यस्तो छ, म चाहिँ मन्त्रीको नाति पनाति भएन भनौँ, अब यहाँ ठुला बडाको छोराछोरी भएन, एउटा सामान्य किसानको छोरो भएको कारणले गर्दाखेरि नै म चाहिँ विदेशी भनौँ अब।
हजुर। हजुर। अनि भनेपछि पढाइ अनि पढाइको बालकालको अवस्थामा तपाईँ कस्तो खालको स्वभावको हुनुहुन्थ्यो, कस्तो खालको स्वभाव थियो? कमलजी, कमलजी, हेलो, हेलो, कमलजी।
हजुर,
हजुर, बालकालको विषयमा थोरै बताइदिनुहोस् न।
बाल्यकाल मेरो लगभग 7 वर्षको उमेरसम्म त राम्रै बितेको थियो। तर त्यसपछि अनि एउटा सानो उमेरमा आगोले जले म, त्यो एउटा घटना मेरो त्यसपछिको बाल्यकाल चाहिँ मेरो अलिकति दुःखद नै भयो। तर पनि अब त्यो दुःखले मलाई केही बन्न प्रेरणा दियो, त्यो दुःखबाट बाँचियो है।
हजुर।
त्यस्तो ठुलो कालबाट बाँचिएको हुँदाखेरि त्यो कुराले चाहिँ मलाई प्रेरणा दियो कि अब मान्छे धेरै व्यक्तिहरू चाहिँ हतोत्साही हुन्छ होइन, आफ्नो जीवनमा कुनै घटनाहरू घट्यो, आफूलाई कुनै चोटहरू पुग्यो भने, तर त्यो चोटले मलाई चाहिँ बाँच्न सिकायो, केही गर्न सिकायो, केही गर्नको लागि प्रेरणा दियो।
हजुर।
त्यही नै भन्नुपर्छ मैले।
विशेष गरेर तपाईँलाई गीत सङ्गीतमा चाहिने एउटा सहयोग पुर्याउने, एउटा यसमा लागि चाहिँ एउटा ऊर्जा थप्ने अनि सपोर्ट तपाईँले कहाँबाट पाउनुभयो?
मेरो आमाले सानैदेखि हामी त्यो चुलामा अब भनौँ न, आमाले रोटी बेलिरहेको समयमा आमासँगै बसेर अब सानो सानोमा त अहिले के हुन्छ भने छोराछोरीहरू सानो सानोमा रियालिटी के हाम्रो एउटा तितो सत्य, सानो सानोमा आमाको नजिक बढी नजिक हुने होइन, अनि ठुलो भएपछि आमा बुवाबाट पर भाग्ने के।
हजुर। हजुर।
यो अहिलेको परिस्थिति, यो कलियुगको भनौँ न एउटा दुर्दशा जस्तै छ कि यो।
हजुर।
अब त्यो भएको हुनाले म आमाको त्यो रोटी बेल्ने समयमा त्यहाँनिर आमाको छेउनिर गएर बसिरहन्थेँ, आमाले गीत सुनाउँदै मलाई त्यो गर्नुहुन्थ्यो है।
हजुर।
अनि त्यो सुन्दाखेरि आमाको स्वर पनि मिठो है, आमा गाउनु हुँदो रहेछ, मेरो पनि आमा जस्तै स्वर मिठो हुनसक्छ होला है भन्ने सोच्थेँ। त्यति मात्र नभएर अब स्कुलमा मैले पढ्ने बेला पनि अब मेरो एकजना सामाजिक शिक्षक हुनुहुन्थ्यो, अब स्कुलमा पनिसमेन्टको रूपमा गीतहरू गाउन लाउँथेँ। एक दिन मैले गाएँ, गाएपछि अनि सबैले मन पराउनु भयो। 1 क्लासमा पढ्ने बेला नै हो त्यो घटना चाहिँ।
हजुर।
त्यसपछि अनि सरले मलाई जहिले पनि सामाजिक विषयमा अनि अन्य नेपाली विषयमा जहिले पनि मलाई लास्ट पिरियडमा 5 मिनट चाहिँ मेरो लागि कमलले गीत गाउने है भनेर मलाई छुट्याउनुहुन्थ्यो जहिले पनि। म जहिले पनि स्कुलको होमवर्क सहित त्यो 5 मिनट गीत पनि तयार गरेर आउँथेँ कि।
हजुर हजुर। भनेपछि डेली रूपमा तपाईँको होमवर्क नै लास्टमा एउटा गीत गाउनु थियो।
हजुर, डेली रूपमा एउटा गीत गाउँथेँ। अनि त्यति बेलामा प्रायः जस्तो मैले गीत गाउने भनेको नारायण गोपालकै हो।
म हजुर, मलाई तपाईँले बालकालको कुराकानी गर्दाखेरि मलाई पनि बालकालको याद आयो। थोरै एउटा गीत गाएर सुनाइदिनुहोस् न, त्यतिखेरको बेलामा तपाईँले गाउने गरेको गीत।
त्यति बेलामा मैले अब यो सानो हुँदाखेरि सबभन्दा पहिला त मैले बेहुली फिल्मको गीत गाएको थिएँ, उदित नारायण झाको। त्यो गीत चाहिँ यस्तो छ तपाईँको, माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली बेहुली। ए बेहुली फिल्मको गीत।
निकै नै एकदमै मिठो स्वर छ तपाईँको। अनि थोरै कुरा म अलिकति फ्ल्यासब्याकमा जान चाहेँ, तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
मेरो घर परिवारमा मेरो 4जना परिवार, मेरो भाइको 4जना परिवार, भाइसहितको मेरो बुवा आमा, मेरो दिदी भान्जा, हामी सबै चाहिँ जोइन्ट फ्यामिली छौँ।
हजुर, जोइन्ट फ्यामिली हुनुहुन्छ। अनि तपाईँ विवाहित अविवाहित के हुनुहुन्छ?
म विवाहित नै हो, विवाहित भएर नै मेरो चाहिँ 4जना परिवार।
हजुर। त्यसको सिलसिलामा कोरिया।
हजुर हजुर।
हजुर। अनि सरले पहिलो गीत एल्बम कुन निकाल्नुभयो?
मैले सबभन्दा पहिला गीत चाहिँ मैले यो 6 7मा पढ्ने बेला यही हो धर्म मानिसको भन्ने केयर नेपालले एउटा वातावरण सम्बन्धी गीत बनाएको थियो। नेपालबाट प्रत्येक वर्ष 40 लाख टनभन्दा बढी माटो चाहिँ बङ्गालको खाडीमा बग्छ, मलिलो माटो, त्यो माटोलाई बचाऊँ भन्ने एउटा अभियन्ताको रूपमा केयर नेपालले त्यो एउटा योजना बनाएर त्यो गीत त्यसरी गाइएको थियो।
हजुर।
त्यति बेला पवित्र घरती मगर इन्द्र कुमार राईले, इन्द्र राईले लेख्नु भएको गीत थियो।
अनि त्यसपछि अनि एल्बमको हिसाबले कुरा गर्ने हो भने धेरै पछिल्लो समयमा म चाहिँ अलिक इकोनोमिकली ब्याक भएको कारणले गर्दाखेरि मलाई त्यो एल्बम निकाल्न पनि अलिक गाह्रै भयो। अब धेरै कारणहरू भए, म सानोमा आगोले जले, पैसाहरू त्यसमा खर्च भयो, लोनले धेरै सतायो, विभिन्न प्रब्लमहरू हुन्छ मान्छेको आफ्नो फ्यामिलीको कुराहरू होइन, धेरै डिपली पर्सनली नजाउँ।
हजुर।
अनि त्यसरी भएको हुँदाखेरि अनि देउडा एल्बम पनि, देउडा पनि एउटा सुदूरपश्चिममा जन्मेको कारणले, हुन त मेरो पुर्ख्यौली घर पूर्वतिर हो, म प्रष्ट नेपाली भाषा बोल्छु, तर पनि मैले देउडा गीत निकाल्नुपर्छ मेरो सुदूरपश्चिममा जन्मेको हुनाले भनेर मैले सुदूरपश्चिमको गीतहरू मैले एउटा एल्बम चाहिँ हजारी टोकरा भन्ने एल्बम निकालेको थिएँ।
हजुर।
त्यसपछि त्यो एल्बमको पश्चात यो एल्बम सिस्टम हट्यो, अनि यो मेमोरी कार्ड, दुनियाँदारी, यो इन्टरनेटका सुविधाहरू आयो, दुनियाँदारी कुराहरू आएपछि अनि सबै मैले चाहिँ त्यही पाटोतिर लागेँ भनौँ न।
हजुर।
अब एल्बम निकाल्न छोडियो, एउटा एउटा गीत फुटकर गीतहरू रेकर्डिङ गर्दै युट्युबमा हाल्दै, सके युट्युबमा हाल्ने, नत्र नसके अब त्यस्तै हो,
हजुर। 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 हो। हजुर। अनि त्यो त्यतिखेर सामाजिक संस्थाले जुन गीत एउटा गाइयो त्यो गीत थोरै गाएर सुनाइदिनुहोस् न।
रेडियोमा बज्ने। त्यो गीत चाहिँ मलाई एक्ज्याक्टली त्यो याद छैन, धेरै अगाडिको कुरो हो, लगभग यो तपाईँको 19-20 वर्ष अगाडिकै कुरो हो।
हजुर।
त्यति बेला गीत ल है त।
हजुर हजुर।
यही हो धर्म मानिसको गृहस्थीलाई सपार्ने, यही हो धर्म मानिसको गृहस्थीलाई सपार्ने, देशलाई अघि बढाउने, देशलाई अघि बढाउने, देशलाई अघि बढाउने, देशलाई अघि बढाउने, यही हो धर्म मानिसको भन्ने गीत थियो।
राष्ट्र हजुर। हजुर, भनेपछि यो राष्ट्रिय गीत रहेछ होइन सर?
हजुर, यो यसको पछिको गीतहरू चाहिँ पछिका शब्दहरू नेपाली भूमि, नेपाली मलिलो माटो सम्बन्धी छ। अब हाम्रो गृहस्थीलाई सपार्ने भन्नाले हाम्रो धर्म, यो देशको माटो बचाऊ मलिलो, त्यो मलिलो माटो बच्यो भने अन्न बालीहरू राम्रो उब्जिन्छ, हाम्रो घर परिवार पालिन्छ, हाम्रो देश पालिन्छ, विश्व पालिन्छ भन्ने कन्सेप्ट चाहिँ बिचमा छ कि त्यो शब्दहरू।
हजुर। उहुँ, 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 उहुँ। हजुर। हजुर। निकै नै मिठो गीत रहेछ। अनि देउडा गीतहरू कतिवटा गाउनुभयो?
देउडा गीतहरू मैले धेरै गाएको छैन, मैले 7वटा जति गीत गाएँ मैले देउडा गीतहरू।
हजुर।
अनि त्यसमा अब तपाईँको परदेशीहरूको व्यथाहरूलाई समेटेर बनाएका गीतहरू थियो है।
हजुर।
यो अलिकति स्वास्थ्य समस्याको कारणले गर्दाखेरि मौसम चेन्ज भएर त्यति कुरो गएको छैन है।
हजुर हजुर। यसै त कोरियामा चिसो ठाउँ।
त्यसमध्येमा हो त्यति बेला तपाईँको त्यसमा रहेका अब केही गीतहरू भनौँ न, अब ठेट एउटा गीतहरू अनि प्लस अनि एउटा सिङ्गल पनि छ, जुन गीत चाहिँ एकदमै सुदूरपश्चिममा सबभन्दा बढी चलेको गीत हो, त्यसको भिडियो पनि बन्दैछ।
हजुर। उहुँ, उहुँ। हजुर। थोरै थोरै गाएर सुनाइदिनुहोस् न।
हुन्छ, यो चाहिँ शब्द सङ्गीत स्वर तिनटै मेरो हो।
हजुर।
रुदो पारी वन इजु पर्खन्छन् कि सुवा न्यौली, सौराइले मन खाँदो छ उहिल्यो कि त्यसै छ प्यौली, सौराइले मन खाँदो छ उहिल्यो कि त्यसै छ प्यौली, रन्न एक ठौर मन इजु रात दिनै रयाको छ, कठै सुदूर पश्चिम मेरो जन्म थलो रोयाको छ, कठै सुदूर पश्चिम मेरो जन्म थलो रोयाको छ। भोकलमा अलिक प्रब्लम भइरहेछ, सुधारेर सुनिदिनु होला है।
हजुर। निकै नै राम्रो गीत गाउनुभयो। अनि एउटा कुरा सोध्न चाहेँ मैले हजुरलाई, गीत गाउनुहुन्छ, शब्द रचना गर्नुहुन्छ, सबैतिर भ्याउनु भएको छ।
हजुर,
यो गीत लेख्नको लागि चाहिँ तपाईँलाई विशेष गरेर प्रेरणा कहाँबाट आयो?
गीत लेख्नको लागि स्पेसली म चाहिँ अब यो स्कुलमा प्रोग्रामहरू हुँदाखेरि सरहरूले गीत गाउने मान्छे गीत लेखिहाल्छस् नि त भन्ने भन्नुहुन्थ्यो। अनि सरले गीत लेखिहाल्छस् नि त भनेपछि म लेखिहाल्छु नि त भनेर सोध्थेँ कि म।
उम्।
होइन पारा भनौँ न, अब त्यो बचपनाको उछिट्याउलो पारा होइन, अनि सट्ट त्यो शब्दहरू टक्क सोच्ने लेख्ने, अनि अरूले लेखेका गीतहरू पनि सुन्ने।
उहुँ,
अब स्पेसली भोला रिजाल जस्ता व्यक्तिहरूको गीतहरू शब्दहरू सुन्ने, अनि नारायण गोपाल गीतहरूको शब्दहरू सुन्ने, कसरी भावमा डुबेको छ ती भावहरूलाई यस्तो आफूले पनि अनुकरण गर्ने, त्यसरी चाहिँ सिकियो भनौँ।
उहुँ, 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 उहुँ। हजुर।
अब लेख्दा लेख्दा अहिले चाहिँ कसैको गीतहरूलाई अनुकरण गर्नु पर्दैन। मैले अब अहिले आफ्नो फिलिङहरूलाई मजाले गीतको रूपमा, गजलको रूपमा, एउटा कविताको रूपमा, हाइकु हो, मुक्तको रूपमा म मजाले प्रष्ट रूपमा सो गर्न सक्छु।
उहुँ। अनि तपाईँको अब आउन लागेको नयाँ एल्बम के छ?
छ। अब त्यसमा लगभग मेरो 7वटा गीत राख्ने विचारमा छु।
हजुर।
अब 6वटा गीत त्यो फेरि यस्तो छ, त्यो गीतमा शब्द, सङ्गीत र स्वर तिनवटै मेरै हुन्छ, टोटल मेरै शब्द र मेरै स्वर, मेरै सङ्गीत भएको गीत एल्बम हुनेछ त्यो।
हजुर। अनि एल्बमको नाम
किनभने मैले एल्बम
चाहिँ नीलकमल किन राख्नुभयो?
नीलकमल
तपाईँको नाम कमल।
यस्तो छ, अब कमलको फुल मध्येमा पनि अझै सुन्दर कमलको फुल भनेको नील हो होइन, नील कमल हो जो निलो हुन्छ।
हजुर। उहुँ,
अब त्यो स्पेसली आकाशी रङको हुन्छ, आकाश खुल्ला हुन्छ।
उहुँ। हजुर।
अब यसलाई अब कुनै निलम भनौँ, नील भन्ने कुनै एउटा केटीसँगको प्रेमलाई पनि जोडेर लेख्न सकियो, भन्न सकियो होइन, एउटा त्यो फिलिङ पनि गर्न सकिन्छ गर्नेले त।
हजुर। उहुँ।
अब अथवा भनौँ कुनै एउटा नील भन्ने लेडिजसँग होइन एउटा प्रेमको कुरा पनि आयो।
हजुर।
अनि अब त्यो सँगसँगै एउटा आकाश खुल्ला छ, मेरो मन पनि खुल्ला छ।
हजुर, हजुर।
अनि नीलकमल अब हिलोभन्दा अलिकति माथि, कमलको फुल चाहिँ हिलोभन्दा अलिकति माथि उठेर फुल्छ।
उहुँ, उहुँ,
मान्छेले कमलको फुल देख्यो भने हिलो देख्दैन, पाइन्ट माथि सार्छ, सडक्क जान्छ, गएर कमलको फुल टिपेर घाँटीमा माला बनाएर लगाउँछ होइन।
उहुँ, उहुँ। हजुर, होस् हो।
एउटा म पनि यो समाज, हिलो रूपी समाजमा अलिकति अलिकति माथि उठेर कमलको फुल जस्तै फुल्न सक्छु कि भनेर एउटा अलिकति नयाँ पाराले मैले एउटा नीलकमल एल्बम चाहिँ मैले निकाल्न खोजेको हो।
हजुर। अनि 7वटा गीतहरू समावेश गर्नुभएको छ यो एल्बममा।
हजुर, त्यो सोच बनाएको छु मैले। अब त्यसमा अब तपाईँको सब
सोच्नु नीलकमल एल्बमलाई बजार व्यवस्थापन कसले गर्न लाग्छ त? कुन कम्पनीबाट निकाल्न लाउनु भएको छ?
अब त्यो चाहिँ अहिले सोचिसकेको छैन मैले। अब त्यो 7वटा शब्द मैले लेखी पनि सकेको छु, 3वटाको सङ्गीत पनि भइसकेको छ, 4वटाको सङ्गीत हुनै बाँकी छ।
उहुँ, उहुँ,
समय लाग्छ यसको लागि, किनभने यसलाई मैले एउटा दीपको रूपमा, मैले एकदम प्यारो सन्तानको रूपमा उत्पादन गर्ने हो, जन्म दिने हो।
उहुँ, उहुँ,
अनि त्यस कारणले गर्दाखेरि मैले यसलाई एकपटक बनाएको सङ्गीतलाई पनि मैले बरु 10 पटक चेन्ज गर्नु परोस्, तर दर्शकले श्रोताले सुन्दाखेरि एक पटकमै मनमा राख्न सकुन् भन्ने चाहना हो।
उहुँ। हजुर। एउटा कुरा थोरै पनि जान्न चाहेँ। एउटा गीत निकाल्नको लागि गीतको एउटा लेखनपछि आएर सङ्गीत, सङ्गीतपछि आएर लय शब्दसँग हुँदै आएर त्यसपछि एरेन्ज, त्यसपछि आएर म्युजिक, तपाईँको रेकर्डिङ स्टुडियो, त्यसपछि आएर म्युजिक कम्पनी गर्दाखेरि अनि भिडियो गर्दाखेरि टोटल्ली एउटा गीतलाई लगानी कति पर्ला सर?
यस्तो छ, अब मेन कुरो कस्तो छ भन्नुहुन्छ भने अब यो गीतहरू रेकर्डिङ गर्दाखेरि मिनिमम यहाँ काठमाडौँमा स्टुडियोको कम्पिटिसन भएको कारणले गर्दाखेरि 15,000देखि माथिपट्टि जति पनि लगानी गर्न सकियो होइन।
हजुर।
म्याक्सिमम् तपाईँको 25-30 हजारसम्ममा डबल रिदमिङ गरेर राम्रो खालको म्युजिकहरूको साथमा, भोकल राम्रो छ भने राम्रो खालको म्युजिकहरूको साथमा चाहेको म्युजिकहरू हालेर गीतहरू निकाल्न सकिन्छ।
उहुँ, उहुँ।
अब भिडियोलाई मात्रै कुरा गर्ने हो भने कसैले 30,000 पनि गरिदिन्छ, कसैले 40,000 पनि गर्छ। अब मिडिया सहित सपोर्ट माग्दाखेरि 1 लाख त लाग्छ भिडियोमा, भिडियो एकदम एक्सपेन्सिभ छ।
हजुर। लाग्छ है। अनि के छ फिडब्याक? यत्रो लगानी, 1 लाखको लगानी एउटा गीतको लागि फिडब्याक के छ नेपाली गीत सङ्गीतबाट?
अब हेर्नुहोस्, अब साइली गीत त्यत्रो चल्दा पनि अब त्यसको सिङ्गर हेमन्त राणाले दुखेसो बोक्नु भएको थियो। अब यो कस्तो छ भन्नुहुन्छ भने युट्युबमा गीतहरू हेरिए पनि अब गीतहरू कसरी हेरियो भन्ने कुरो हुन्छ।
उहुँ, उहुँ,
पार्सियल रूपमा हेरिएको छ भने पैसा पनि पार्सियल नै हुन्छ।
उहुँ।
युट्युबमा त सबै रेकर्ड हुन्छ।
हजुर।
अनि त्यस कारणले युट्युबमा फुल हेरियो भने फुलै रूपमा पैसा पाइन्छ।
उहुँ,
अनि प्लस गीतको क्वालिटी कस्तो छ, भिडियो क्वालिटी कस्तो छ, त्यो हिसाबले उनीहरूले पैसा दिन्छ।
उहुँ,
अनि त्यो मात्र नभएर त्यहाँबाट आएको पैसा पनि यदि बढी आइहाल्यो भने पनि यहाँ इन्कम, एकजना मेरो साथीले देखाउनु भएको थियो, म नाम लिन चाहँदैन, एकदम चलेको कलाकार हुनुहुन्छ, उहाँको एउटा गीतमा 4 लाख भ्यू भएको थियो।
उहुँ, उहुँ,
अनि पैसा लिन जानुभएको रहेछ युट्युबको पैसा त्यो रिसिभ गर्न जाने बेलामा। अब कुनै एउटा चलेकै कम्पनीमा भनौँ, त्यो पनि नाम नलिउँ होइन, चलेको कम्पनीमा पैसा लिन जाँदाखेरि 4 लाख भ्यूको उहाँले जम्मा 2000 पाउनु भयो।
उहुँ। ओहो! हजुर, हजुर। अनि भनेपछि खासै राम्रो स्थिति छैन।
त्यो उहाँको छैन। हजुरको के छ भने 4 लाख भ्यूको त 4 लाख भ्यूको त के नभए पनि तपाईँको 20-30 हजार पाउनुपर्छ भन्ने एउटा चाहना हुन्छ नि त।
अनि नेपाल सरकारले हजुर,
अब हामीले चाहना राखेर के गर्नु, बिचमा कम्पनीले स्वाट्टै दायाँ हातले दिन्छ, बायाँ हातले लुकाउँछ, त्यो अर्थै भएन।
हजुर। हजुर। अनि हजुर, एउटा कुरा म अर्को गर्न चाहेँ मैले, नेपाल सरकारले नेपाली कलाकारलाई के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
नेपाल सरकारले अहिलेसम्म गरेको कुरो नेपाली कलाकार मरिसकेपछि राष्ट्रिय झन्डा उडाइन्छ। जिउँदो हुँदाखेरि कलाकारलाई सम्झिने, कलाकारको हितको लागि, कलाकारको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ ती भावनाहरूलाई बुझेर, कलाकार राष्ट्रको गहना हो।
अहँ,
नेपाली जबसम्म जुन देशमा हेर्नुहोस् संस्कृति छैन, जुन देशमा कला र सङ्गीतको संरक्षण गर्नको लागि जुन सरकारले संरक्षण गर्नको लागि पहल गर्दैन नि, त्यो राष्ट्र कहिले पनि अगाडि बढ्दैन।
हजुर।
कोरिया जस्तो राष्ट्र जहाँ टेक्नोलोजीले धेरै नै अगाडि फड्को मारेको छ, यस्तो राष्ट्रमा पनि हेर्नुहोस् यहाँको संस्कृति, यहाँको कलाको लागि यहाँको सरकारले यति धेरै योगदान दिएको छ। भियतनाम जस्तो देश, यस्ता देशहरूमा त्यहाँको कला संस्कृतिको, जुन देशमा कला संस्कृति संरक्षणको लागि सरकारले महत्त्वपूर्ण भूमिका खेल्छ नि, त्यो देशको विकास पनि महत्त्वपूर्ण रूपमा अगाडि बढ्दछ। हेर्नु, त्यसैले हामी कलाकारहरूको पहिचान गरेर कलाकारको ग्रेड, यो भनौँ न, नेपालमा जति भ्रष्टाचार हुन्छ त्यसको 5% पनि पर्दैन कलाकारलाई दिने खर्चहरू, कलाकारलाई दिने सुविधाहरू भनेको।
हजुर। अनि हजुर हजुर हजुर। भनेपछि नेपाल सरकारले पनि कलाकारलाई चाहिँ अलिकति खर्च हेरिदिनु पर्यो भन्ने तपाईँको कुरा।
बकाइदा रूपमा तपाईँले पनि सुन्नुभएकै कुरो हो, कति कलाकारहरू यस्ता हुन्छन् होइन, नेताहरू बिरामी भयो भने उनीहरूलाई तपाईँको सामान्य ज्वरो आउँदा पनि 5 लाख 10 लाख रुपियाँ संसदबाट पास हुन्छ।
हो,
तर एउटा कलाकार क्यान्सर लगाएर छटपटिरहेको हुन्छ, मृगौला पीडित भइरहेको हुन्छ, बिरामी भएर भिख मागिरहेको हुन्छ, तर त्यो कलाकारले पैसा माग्दाखेरि 50-60 हजार दिइन्छ। 50-60 हजारले अहिलेको जमानामा के हुन्छ ल भन्नुहोस् त।
त्यही त, हजुर हो। ठिकै छ, यो कुराकानीलाई हामी फेरि पनि पछि जोड्नेछौँ। अनि अर्को कुरा जो जोड्न चाहेँ मैले कमलजी होइन,
हजुर हजुर,
कमल बिरही थापा, कमल थापाको ठाउँमा बिरही किन राख्नुभयो?
पहिला त झन् कमल थापा सगर थियो।
हजुर
अब म मगर समुदायको मान्छे, अनि म नेपाल मगर विकास सङ्घको कैलाली जिल्लाको सचिव हुँदाखेरि त्यहाँ हजुरको के भयो भन्नुहुन्छ भने अब कमल थापा मगर अनि सगर उपनाम पनि जोड्न मन लाग्यो।
हजुर हजुर।
कमल थापा मगर सगर भन्दाखेरि तरकारी सरकारी भने जस्तै त्यो अलिकति अवहेलना गरेर गाली गरे जस्तो भयो कि त्यो, अनि है यो सगर चाहिँ जोड्नु हुँदैन भनेर सगर टुटाइयो।
हजुर।
अनि पछि म अलिकति गहिराई यो भावमा पीडामा बढी डुब्ने मान्छे भएको हुँदाखेरि अनि म चाहिँ बिरही नै ठिक हुन्छ होला हौ भन्ने भयो। कसैको दुःख हेर्न नसक्ने, आँखाबाट चट्टै आँसु झरिहाल्ने, अनि यस्ता खालका एउटा वेदनाहरू मनमा फुटिरहने, यस्तै यस्तै अलिकति भनौँ न सानैदेखि दुःख पाएर पनि आएको। अनि फेरि त्यो पाटोलाई अर्कोतिर राख्ने हो भने अर्को पाटोबाट हेर्दाखेरि फेरि कमल बिरही थापा नाम सट्ट मिलेको छ कि त्यहाँ भन्न अलिक सजिलो। कमल थापा भन्दाखेरि प्रधानमन्त्री के अरे उप प्रधानमन्त्री अथवा फल्ना मन्त्री भन्ने जस्तो पनि होला।
सजिलो हजुर होला।
एउटा युनिक दिउँ न भनेर क्या, युनिक कमल बिरही थापा त हुनुहुन्न नि त, त्यही भएर।
भनेपछि युनिकको लागि हजुरले कमल बिरही थापा राख्नुभयो र आफ्नो पीडा पनि मिल्ने एउटा दुखेसो अलिकति भावमा डुब्ने भएको भएर होइन त?
त्यो पनि हो, त्यो पनि हो। अब यहाँलाई थाहा छँदैछ नि, अब यो कस्तो छ भन्नुहुन्छ भने स्पेसली गीत कविताहरू साहित्य सङ्गीततिर डुबेको मान्छेहरू प्राय उपनामसँग जोडिएका हुन्छन्।
हजुर। हजुर। अनि तपाईँलाई यो गीत सङ्गीतलाई विशेष गरेर प्रेरणा दिने र घरबाट सपोर्ट कतिको छ? कसको प्रेरणाबाट चाहिँ विशेष गरेर गीत सङ्गीतमा लाग्नुभयो र घरबाट सपोर्ट के छ?
मेरो बुवा आमाको नै हो प्रेरणा त। अब म सपोर्ट राम्रो छ मेरो बुवा आमा, मेरो गुरुहरू, मेरा साथीहरू जसले मेरो गीतहरू सुनेर ए तेरो गीत राम्रो छ है भन्ने कुरा गर्थे होइन। अनि अहिले पनि तपाईँको युट्युबमा केही नयाँ गीतहरू छन्, जुन गीतहरू भ्यू त्यति राम्रो नभए पनि शब्द सङ्गीत त्यसको स्वरहरू राम्रो छ, सबैले सुन्ने जतिले चाहिँ साह्रै राम्रो प्रतिक्रिया दिनुभएको छ। त्यसरी एउटा भनौँ न तपाईँहरू जस्तै मिडियाका साथीहरू जसले गीत बजाइदिनुहुन्छ, ल तपाईँ गीत राम्रो छ भन्नुहुन्छ, अनि यसरी इन्टरभ्यू लिइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, अनि गीत सुन्ने श्रोताहरूले तपाईँ कमल बिरही थापा तपाईँ गीत फल्ना यस्तो मनपर्छ यो गाइदिनुहोस् न भन्छ।
हजुर
बाटोमै भेटे पनि म नाइ भन्दिनँ, म गाइदिन्छु, सुनाइदिन्छु।
हजुर।
कति साथीहरूले फोन गर्नुहुन्छ मेसेन्जरबाट, मलाई एउटा गीत गाइदिएर गाएर सुनाइदिनुहोस् न, म गाएर सुनाइदिन्छु, मलाई प्रब्लम छैन, किनभने उहाँ मेरो भगवान् हुनुहुन्छ।
हजुर हजुर।
त्यसैले बिहान बिहान उठेर नबोल्ने पत्थरलाई मैले पूजा गरेर दुध चढाउनु भन्दा त बोल्ने भगवान्सँग मैले सामिप्यता भयो भने त झन् राम्रो हुन्छ नि मेरो लागि।
अनि हजुर। एकदमै एकदमै। अनि पहिला तपाईँ मिडियामा काम गर्नुहुन्थ्यो, सञ्चारकर्मी पनि हुनुहुन्थ्यो, कसरी मिडियामा लाग्नुभयो, त्यसपछि गीत सङ्गीत यसको बारेमा थोरै बताइदिनुहोस् न।
यस्तो छ, म चाहिँ 8 वर्षको उमेरदेखि नै गीत गाउन थालेको हो, सानोदेखि मैले गीत गाउन थालेको। अनि त्यस कारणले गर्दाखेरि अब अहिले मेरो एज भनेको लगभग 33 वर्ष भनौँ 32 वर्ष भयो, 40 सालको जन्मले। त्यति बेलामा अब भर्खरै स्कुलको हल्लाले उ थियो, अनि एङ्करिङ ट्रेनिङहरू लिएपछि त्यो कार्यक्रम सञ्चालक आरजे बन्ने भूत थियो कि मेरो टाउकोमा।
हजुर।
अनि चलाउन भन्ने भयो, सबैको यो राम्रो राम्रो एङ्करहरूको अनुकरण गर्दाखेरि अनि मन पनि पर्यो। अब चलाएँ, मैले चलाएँ, कार्यक्रम पनि पपुलर भयो।
हजुर
पछि एफएमको दुर्दशा, एफएममा अलिकति राजनीति भयो भनौँ होइन, सामुदायिक एफएम थियो सुदूरपश्चिमको पहिलो सामुदायिक एफएम घोडागढी एफएम राम्रै चलिरहेको थियो।
हजुर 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 हजुर।
पछि एफएमको अवस्था नाजुक भएपछि अब तपाईँ हामी जहाँ काम गर्दाखेरि पनि यो आन्द्रामा राख्ने चिज त हुनु पर्यो नि अलिकति,
पऱ्यो पऱ्यो एकदमै।
भएन भने त काम गर्न सकिँदैन।
भनेपछि त्यस्तै किसिमको परिवेश र राजनीति कारणले गर्दाखेरि छोड्नुभयो।
म्याक्सिमम दिन नसक्दा पनि तर अलिकति त हुनु पर्यो। हो, त्यो कारणले छोडियो। पछि म टिचिङतिर नै लागेँ। म त्यति बेला पनि टिचिङ नै गर्थेँ अनि रातितिर चाहिँ म एफएममा गर्थेँ साइड जबको रूपमा।
हजुर। उहुँ,
प्लस अनि मेरो चाहिँ पत्रकारिता पनि पेसा थियो। 10 वर्ष मैले पत्रकारिता गरेँ।
उहुँ,
अनि पछि यो पत्रकारितामा धेरै कुराहरू च्यालेन्जिङ पनि हुने, च्यालेन्जिङ हुँदाखेरि मेरो घर परिवारबाट त्यति सपोर्ट पनि भएन। यस्तोमा नाइ नुई भन्ने कुरा आयो।
उहुँ।
सङ्कटकालको बेलामा अब धेरै कुराहरू आयो भनौँ न। मैले अरू अग्रज पत्रकारहरू जसले च्यालेन्ज गरेर अगाडि बढ्न सके, जस्तो तपाईँहरूले अगाडि बढ्न सक्नुभयो, त्यतिको च्यालेन्ज चाहिँ पत्रकारिता क्षेत्रमा मैले दिन सकिनँ। गीत क्षेत्रमा त मैले दिएँ, आन्दोलनमा पनि तपाईँको धमाका मचाएर गाइयो होइन, तर पत्रकारिता क्षेत्रमा मैले त्यति चाहिँ दिन सकिनँ।
सर पनि हजुर। हजुर, ठिकै छ। त विदेशमा रहेर पनि नेपाली गीत सङ्गीत, नेपाली मौलिकता, आफ्नो माटोलाई भुल्नु भएको छैन, यतिको योगदान दिनुभएको छ, यो पनि धेरै ठुलो कुरा हो। कति कलाकारहरू विदेशमा गएर पनि पलायन हुनुभएको छ, हामीले कति देखेका छौँ, थाहा छ, कति कुरा सुनिरहेका छौँ, कति कुरा मिडियामा पनि आइरहेका छौँ। हामीलाई धेरै कुराहरू मूल्याङ्कनको पनि पाटो छन्, मूल्याङ्कनहरू गरिरहेका छन् सम्पूर्ण साथीहरूले, नेपालीहरूले पनि। यी कुरालाई अलि यथावत राखौँ।
हजुर
अनि थोरै कुरा म गर्न चाहेँ कमलजी, यदि केही गरी तपाईँहरूलाई श्रोताले चाहिँ नि तपाईँसँग कनेक्सनमा रहन चाह्यो भने र तपाईँको गीत सङ्गीत सुन्न चाह्यो भने, तपाईँसँग कुराकानी गर्न चाह्यो भने के छ माध्यम, तपाईँसँग कनेक्सन हुने माध्यम केही छ?
हजुर, म अहिले कोरियामा छु। मेरा दर्शक श्रोताहरूलाई यो कुरा मैले जानकारी गराउन चाहन्छु।
उहुँ, उहुँ,
अब यो अन्तर्वार्ताको सुरुवातमा पनि यो कुरा उठिसकेको छ।
उहुँ,
अब मलाई कल गर्दाखेरि यहाँहरूलाई गाह्रो हुनसक्छ, तर कस्तो भने मेरो लाइक पेजहरू छ।
उहुँ,
फेसबुक पेजमा त 5000 जना साथीहरू पुगिसक्नु भएको छ।
उहुँ,
लाइक पेज छ, मेसेन्जरमा जोडिनु होला होइन।
उहुँ,
अब कमल बिरही थापा छ, KAMALBIRAHEE
उहुँ, उहुँ, उहुँ,
अनि स्पेस थापा छ, नत्र tkamalbirahee@gmail.com,
उहुँ, उहुँ, उहुँ।
tkamalbirahee@gmail.com योमा हान्नुभयो भने मेरो लाइक पेजहरू सबै छ यसमै, यसमा कनेक्ट हुन सक्नुहुन्छ।
हजुर। उहुँ। विदेशमा रहेर पनि आफ्नो अमूल्य समय, कति व्यस्त हुनुहुन्थ्यो होला, विभिन्न समयको बावजुद पनि आफ्नो अमूल्य समय हामीसँग छुट्याएर हामीसँग कुराकानी जोडिदिनु भयो, नेपाली अनलाइन रेडियोलाई समय दिनुभयो। यसको लागि रेडियो शुभम परिवार, शुभम ब्रोडकास्टिङ परिवार र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
हुन्छ, एउटा कुरो नि, अब यहाँहरूले पनि यति माया गरिदिनु भयो। हामी एउटा कलाकार मान्छे कस्तो कि मिडियाको सपोर्ट बिना हामी कहीँ पनि पुग्न सक्दैनौँ।
उहुँ, उहुँ,
त्यसैले यहाँहरूले जुन माया गरिदिनु भएको छ, यसरी माया गरिदिनु भयो, अब यति टाढाको मान्छेलाई पनि सम्झिदिनु भयो।
उहुँ,
गीत सङ्गीत भनेको हाम्रो मुटुमा छ, यो देशको माया पनि हाम्रो मुटुमा छ। यदि मैले देशको मायालाई निकाल्न खोजेँ भने त्यो मुटुमा गरेको कुरालाई कसरी निकाल्नु होइन।
हजुर।
देशको माया छ, फर्केर आएर देशमै सेवा गर्छु म, नेपाली गीत सङ्गीतकै म सेवा गर्छु, त्यो चाहिँ मेरो चाहना छ।
उहुँ, उहुँ, हजुर।
तपाईँले सम्झिदिनु भयो, एकदम त्यसको लागि धेरै धेरै धन्यवाद।
उहुँ। हस् त कमलजी, तपाईँसँग समय लिएँ, पछि अर्को हामी फेरि पछि भेट्नेछौँ, फेरि पनि अर्को हामी कुराकानी गर्नेछौँ। अर्को कुराकानीमा तपाईँको एल्बम नीलकमलको विषयमा त्यतिखेर धेरै कुरा गर्नेछौँ। अहिलेको लागि भने तपाईँसँग छुट्यौँ होला है त।
हुन्छ, मेरो अनि अब नयाँ आएको गीत युट्युबमा बाटोमा ढुङ्गा, यो गीत सबैले सुनेर साथ दिनु होला।
उहुँ,
अनि प्लस अब केही लोकगीतहरू पनि आएका छन् मेरा शब्द र सङ्गीतमा।
उहुँ, उहुँ, उहुँ,
तपाईँले मलाई सम्झिदिनु भयो, मेरा प्राविधिक मित्र, तपाईँका सम्पूर्ण यो शुभम टिमलाई धेरै धेरै धन्यवाद। तपाईँको यो जुन कदम चाल्नु भएको छ, यो कदम सधैँ अगाडि बढिरहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई सुन्ने मेरा देवताहरू, मेरा श्रोता, मेरा दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त कमलजी, धन्यवाद है त। हस्।
हजुर।
यतिखेर हामीसँग हुनुहुन्थ्यो कमल बिरही थापा, कोरियाबाट हामीसँग याङसोङ्गी भन्ने ठाउँबाट कोरियाबाट हामीसँग जोडिनु भएको थियो। उहाँसँगको अन्तरङ्ग कुराकानी जोड्यौँ। उहाँको छिट्टै नै बजारमा आउन लागेको नीलकमल नामक एल्बम छिट्टै नै आउन लागेको छ। त्यो एल्बमको विषयमा पनि हामी फेरि पनि पछि कुनै बेलामा कुराकानी जोड्नेछौँ, कुराकानी गर्नेछौँ। उहाँको लागि तपाईँले सर्च गर्न सक्नुहुन्छ, फेसबुक पेज छ उहाँको कमल बिरही थापा, मेसेन्जरमा तपाईँले सर्च गरेर उहाँसँग कन्ट्याक्टमा रहन सक्नुहुन्छ, फेसबुकमा जोडिन सक्नुहुन्छ। उहाँको इमेल आइडी उहाँले अघि भन्नुभयो, त्यसमा तपाईँले इमेल गर्न सक्नुहुन्छ, उहाँसँग कनेक्सन गर्न सक्नुहुन्छ। र युट्युबमा तपाईँले कमल बिरही थापा सर्च गर्नु भने उहाँका गीत सङ्गीतहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ गएर युट्युबमा गएर गीतहरू हेर्न सक्नुहुन्छ, लाइक सेयर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर कमल बिरही थापालाई नेपाली लोकगीत क्षेत्रमा यति धेरै योगदान, यति धेरै माया अनि यति धेरै सद्भाव पुर्याउनु भएको छ। सम्पूर्ण हामी नेपालीले उहाँलाई सम्झाउनु पर्ने हुन्छ। विदेशमा रहेर पनि आफ्नो नेपालप्रतिको माया, आफ्नो भावना र समर्पण र आफ्नो माटोप्रतिको एउटा माया त्यति नै उहाँले गर्नुभएको छ। यो एउटा ठुलो ठुलो नै कुरा हो।
यति कुराकानी गरेँ मैले। कमल बिरही थापाको लागि तपाईँले अवश्य पनि भेट्नको लागि फेसबुक पेज र फेसबुकमा गएर तपाईँले एड गर्नुहोला, त्यसपछि उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ। आजको कार्यक्रम फरक पहिचानको समय सकिसकेको छ। कमल बिरही थापा हामीले कोरियाबाट कुराकानी गऱ्यौँ। अत्तरिया कैलाली घर, हाल कोरिया हुनुहुन्छ, 2040 सालमा जन्मिनु भएको र त्यस्तै गरेर तमहु देवघाट उहाँको पुरानो घर, त्यस्तै गरेर विभिन्न भाषाभाषीमा उहाँले चाहिँ गीतहरू गाउनुभएको छ, देउडा गीत, लोकभाका, त्यस्तै गरेर सामाजिक संस्थाका गीतहरू, नेपाल अनि मातृभूमिका गीतहरू उहाँले प्रस्तुत गर्नुभएको छ। दर्जनौँ गीतहरू उहाँहरूको गीतहरू छन्। दर्जनौँ गीतहरू तपाईँले युट्युबमा गएर सर्च गरेर तपाईँले गीत सुन्न अनि हेर्न सक्नुहुन्छ। यति कुराकानी गर्दै आजको यस कार्यक्रम फरक पहिचानबाट बिदा माग्ने बेला भएको छ। प्राविधिक पाटोबाट सहयोग गर्नुहुने खेलराज तामाङ, रविन कार्की, कृष्ण थापा, त्यस्तै गरेर सबिन रामधामलाई मुरी मुरी धन्यवाद। कार्यक्रमको अवधिभरि बजेका गीत सङ्गीतका सजग स्रष्टा अनि कलाकारलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा अर्को अङ्कमा पुनः भेट्ने बाचासहित शुभम ब्रोडकास्टिङ नेटवर्कले प्रायोजन गरेको यस कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। म प्रस्तोता श्रीराम केसी बिदा माग्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।